चाहिँ यता बुद्धको मूर्ति भएको ठाउँतिर जाँदैछौँ। यता गाउँहरू चाहिँ अलिकति कुहिरोले ढाकेको कारणले राम्रो देखेको छैन। पैसा हाल्दै छै छैन यार, छैन त। यो पित्तलको होला। यहाँ धामी तोरङमा चाहिँ आछौँ हामी है। पोहोर त यहाँ एकदम रमाइलो भएको थियो। यता मारुनी नाच अनि यता लङ्गड बुर्च खोरखोरी खेल्थ्यो। अनि यहाँ चाहिँ धामीहरूले गर्थ्यो, यहाँ झाँक्री बस्थ्यो। अब यहाँ चाहिँ अहिले कुखुरा पो छ त। ल गाइस, यसपालिको चाहिँ यो एकादशीको भोलिपल्ट यस्तो जात्रा हुन्थ्यो यहाँ होइन। अब यो आज हिजो बेलुका झाँक्री बसेर आज चाहिँ यहाँको सबै रमाइलो, यहाँ कहिले कौडा खेल्ने कहिले लङ्गुर बुर्चा खेल्ने हुन्थ्यो है। त्यो भएर यो सबै झिलिमिली बत्तीहरू सबै यसो गरेको थियो। यसपालि चाहिँ पानी र यो बत्ती नआएको कारणले चाहिँ यसपालि चाहिँ खतम भयो, राम्रो गर्नु पाएन, नत्र यसरी रमाइलो हुन्थ्यो। यो पानी र बत्तीले चाहिँ एकदम समस्या बनायो गाइस। यस्तै छ, अब के गर्ने। यस्तो गरेर पुरा यो सफा गरेर यतै झारपातहरू यो जम्मै यहाँ तल फालेको थियो। अनि यो खम्बा गाडेर पुरा झिलझिली बत्तीहरू सबै टाँगिसकेको थियो। यो पानी पर्दै र बत्ती नआएर यस्तो समस्या बनायो न, एकदम रमाइलो हुन्थ्यो नि। यसपालिको एकादशीको जात्रा हुँदै भएन यहाँ, यो पानी आइदिएर बत्ती नभइदिएर यस्तो दुःख पायो। ल गाइस, म नि अब यता घरतिर जान्छु। पानी ल भेडा चराउनु भएको यस्तो पानीमा कतिवटा छ त नि भेडा?
ए 9 छ।
ए 9-10वटा छ। ए ल ल ल, अनि यसो हिँडिरहेको यता तल झर्ने बाटो कता होला?
बाटो त्यही छ न।
यी यताबाट हाम फाल्नु पर्ला।
त्यही छ बाटो।
ए ल हस् हस् हस्। ए